नयाँ सक्स लाएर म चाहिँ आज बाहिर डुल्न गइरहेको छु। एकदम नै बवाल भइरहेछ होइन। नयाँ सक्स लाएर झन्डै एउटा फुच्चेलाई हान्दा मैले अहिले चोकमा अरे क्या आज। So welcome back to my channel guys. आज चाहिँ अब डे 14 भइसक्यो। अब चाहिँ 14, 13 हिजो गएँ, हिजो हस्पिटल गएर, हिजो हस्पिटल गएको थिएँ नि त म। अनि हिजो हस्पिटल जाँदाखेरि चाहिँ के भएको थियो भने हिजो हस्पिटल बन्द थियो। अस्ति कहिले आएको थियो हस्पिटल? अस्ति गएको थिएँ, अस्ति हस्पिटल बन्द भएको थियो। अनि आज चाहिँ अब जानै पऱ्यो होइन, आफ्नो हेल्थभन्दा ठुलो कुरो केही पनि होइन। त्यही भएर हेल्थलाई चाहिँ एकदम माया गर्नुपर्छ। अनि त्यही हो, त्यही भएर म चाहिँ जाँदै चाहिँ हस्पिटल आउँदै अगाडि मेरो चाहिँ लेग साइड दुखिरहेको थियो अनि ब्याक पेन पनि दुखिरहेको थियो। अनि अति भएर अनि अहिले चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। यहाँबाट पहिला पनि गएको थिएँ म, त्यहाँको मेडिसिन नछोएर मैले नेपालबाट पनि मेडिसिन मगाएको थिएँ, त्यहाँबाट पनि भएन क्या यार। कस्तो भाग्य खराब भएपछि यस्तै हुन्छ कि। त्यही भएर अहिले चाहिँ हस्पिटल गइरहेको छु। हस्पिटलमा के भन्छ, हस्पिटल जाऊँ अनि के भन्दो रहेछ हेरौँ। अनि त्यही हो, अनि नयाँ नयाँ सक्स लगाएर आइरहेको छु नि त। त्यहाँ फेरि गोडो उचाल्न लाउँछ, यता उचाल्न लाउँछ। अब फेरि पहिला लगाइरहेको सक्सहरू लगायो भने त अब जे भयो नि धोको हुन्छ, धोको भए पनि अब अलिकति अड लाग्छ नि त। त्यही भएर अनि गोडा सोडा उचाल्न आउँछ, यता लाउँछ, उसको नाकमा लगाएर गोडा यस्तो यस्तो गर्छ। अब अलिक ठुस्सै गर्न आयो भने त अलिक झ्याउ हुन्छ नि त। अनि त्यही भएर हो क्या, नभए त के। अनि त्यही भएर नयाँ नयाँ सक्स लिएर आएर हिँडिरहेको छु म। यी नयाँ नयाँ सक्स 500 रुपियाँ है, 500 रुपियाँको फेरि। ल हस्पिटल खोलिरहेको छ। अब नियोङ्गो पो आउँदैन यार, नियोङ्गो अब कसरी बोल्ने होला कि। जे भए नि म कम्प्रोमाइज गर्छु, आउँदै आएन भने जसरी भए नि अलिअलि चाहिँ ह्यान्डल चाहिँ गर्छु म कि। त्यही हो, ल म हस्पिटल गएर आउँछु, के हुन्छ के भन्छ हस्पिटलमा हेरौँ भने। म चाहिँ सुरुमा मलाई यहाँ, म चाहिँ यहाँको नयाँ हो, मलाई चाहिँ केही थाहा छैन भन्न मात्र आँट्दै थिएँ मैले चाहिँ। मास्क छ, मास्क लगाऊ रे। ल अब मास्क त्यहाँ पाउँछ भने थाहा छैन मलाई हस्पिटलमा होइन। त्यहाँबाट चाहिँ डाइरेक्ट बाहिर आएँ म, त्यसले केही पनि भनेन मलाई नि। अब यहाँ कोम्बिनी गएर मास्क किन्छु अनि मास्क लगाएर जान्छु कि। यहाँ कस्तो झ्याउ क्या, थाहा नै छैन फेरि मास्क लगाएर जानुपर्छ हस्पिटलमा भनेर कि। नेपालमा त डाइरेक्ट सिधै गयो आयो होइन। उनीहरूलाई फेरि होइन यो इन्फ्लुएन्जा कोरोना भन्नेदेखि यस्तो डर लाग्छ कि अब त्यो इन्फ्लुएन्जाको एउटा सानो सिम्टम्स मात्रै देख्यो भने गएकोले सिधै एसएमई हो कि बिदा दिन्छ कि हामीलाई। अनि त्यो बिदामा अनि घर आएर आनन्दले बस्ने हाजिर पनि गरिदिन्छ। त्यही भएर यिनीहरूलाई डर लाग्छ कि अति नै रोगदेखि। त्यही भएर म फर्स्टमा मास्क लिन जान्छु होइन। यहाँ कोम्बिनी कतातिर छ, कोम्बिनीबाट मास्क लिएर आउँछु। अनि मास्क लिएर आएर अनि चाहिँ म हस्पिटलभित्र छिर्छु। कस्तो बिजोग भइदियो कि यार, बल्ल छिरेर आँटाएर भन्दै थिएँ। ल म चाहिँ फाइनल एउटा कोम्बिनी भेटाएर मास्क पनि लगाइसकेँ, तर मास्क चाहिँ हेर्नु न कति सानो रहेछ हौ। त्यो बच्चाले लगाउने मास्क जस्तो रहेछ, भित्रबाट हेर्दाखेरि थाहा नै थिएन मलाई। उसबाट हेर्दाखेरि त्यो प्लास्टिकबाट हेर्दाखेरि, अब भित्रबाट खोलेर हेर्दाखेरि यस्तो रहेछ। यी 400 रुपियाँको मास्क यस्तो रे। तिनवटा कतिवटा छ यहाँ एक्स्ट्रा प्लास्टिकमा, तिनवटा कतिवटा छ कि योसम्म चारवटा कतिवटा हो कि मास्क पनि। कति सानो रहेछ यार मास्क पनि, छ्या बिजोग भइदिएर। ए ठिकै छ, जे भयो नि अब यही भयो नि काम चलाऊँ होइन, मास्क भए भइहाल्यो। त्यहाँ गएर चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने हो कि, तर म जसरी ह्यान्डल गर्छु कि त्यहाँबाट आउँदै आएर इन केस मैले बुझ्दै बुझिनँ भने नि गर्छु ह्यान्डल। हस्पिटल त एनी how जानै पर्छ कि। तपाईँहरू पनि जापानै हुनुहुन्छ र हस्पिटल जान लाज लजाउँदै हुनुहुन्छ भने जानु होला होइन। तपाईँको ट्रान्सलेटर एप पनि हुन्छ यसमा, मजाले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यही भएर नलजाउनु होला होइन। अरूको ठाउँमा लास्ट नै झ्याउ हुन्छ, काममा जानु परिहाल्यो, एक दिन काममा गएन भने कति धेरै लस हुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ। अझ दुइटा काम गर्नेहरूको त कति जाँदै जान्छ, खेर टन्नै जान्छ। त्यही भएर हस्पिटल जानु होला कि एनी how जानु होला। ल म चाहिँ हस्पिटल जान्छु पहिला है पहिला। सो सिट गाइज, कस्तो झ्याउ भएको कि अब अहिले हस्पिटल जाउँ भनेको के भन्छ। अनि गएँ म सुरुमै होइन, के भयो भने ए मास्क सास्क लाउँदिनँ है। सुरुमै गएँ अनि त्यहाँबाट अनि के भन्छ मास्क लाएर बोल्न यस्तो लाज लागिरहेको थियो, तैपनि बोल्थेँ। त्यहाँ गएर के सोध्छ अनि त्यहाँबाट म यहाँ नयाँ छु अनि मलाई यहाँको बारेमा केही पनि थाहा छैन, के गर्दा ठिक हुन्छ भने। अनि के भएको के भएको तँलाई भन्यो भने, जस्तो भन्दा तँलाई त भन्दैन, जस्तो तपाईँलाई के भएको तपाईँलाई भनेर सोधेँ। अनि मेरो चाहिँ यो कम्मरबाट र ढाड गोडा साइड दुखेको हो भनेको थिएँ मैले। अनि ए त्यसो भए चाहिँ उहाँ डक्टर आज यासिमी बस्नु भएको छ, त्यसको लागि त्योभन्दा पहिला यो के भने बुक गर्नुपर्छ अनि मात्र मिल्छ भनेर भन्यो। अनि एकछिन कुरो लायो होइन, एकछिन कुरेँ। अनि के भन्छ एकछिन पछि आएर अनि यो के सबै धेरैले बुक गरेर अनि त्यहाँबाट यो हप्ता त पुरै प्याक छ, अब अर्को हप्ता मात्र आइज, अर्को हप्ता मात्र मिल्छ भनेर भन्छ अहिले। अब आफूले अहिले परेको छ हस्पिटलमा, अब अर्को हप्ता आइज भन्छ। ल कस्तो ज्याउ यार। अब लास्ट उपाय भनेको, अब लास्ट उपाय भन्दा पनि अरू हस्पिटल पनि छ होला होइन, मलाई थाहा पनि छैन।
सेन्सेलाई सोध्छु, टिचरलाई। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ म अर्को नेक्स्ट हस्पिटल जान्छु। भोलि एकचोटि गएकोमा पनि कुरा गर्नु पऱ्यो। हस्पिटल जानै पर्छ नि हो, होइन? यहाँ नभए अरू ठाउँ भइहाल्छ नि, होइन? त्यही हो। अनि त्यहाँबाट कहिलेबाट खुल्छ भने, अनि कहिलेबाट आउनु ठिक हुन्छ भने अर्को हप्ताको राइसो गेचुयोबी गएर किने के अरे सोमबारदेखिबाट शुक्रबारसम्म जहिले आउँदा नि हुन्छ भन्यो भने, अनि ल सोमबारदेखि सोमबारमा जहिले, सोमबारबाट शुक्रबारसम्म म जहिले पनि आउनु सक्छु भने ल ओके भनेर भने चाहिँ अनि आएँ म। अनि के भन्नु त अब, होइन? अर्को देशमा अब जबरजस्ती गर, मलाई दुखिरहेछ, इमर्जेन्सी भन्नु त मिल्दैन, होइन? त्यस्तो इमर्जेन्सी पनि त होइन भन्यो भने नि धेरै दिन भएको थियो हस्पिटल जाउँ जाउँ भन्दा भन्दै गएको थिएन। अब भ्याएको बेला जाउँ भनेको, अब यस्तो भन्छ, के के हो के के। अब भोलि गएकोमा कुरा गर्नुपर्छ, के भन्छ गएकोमा हेरौँ न, होइन? यो चाहिँ हाम्रो रेल जाने ठाउँ है, यो चाहिँ मोनोरेल भन्छ है, मोनोरेल। ठ्याक्कै यहाँबाट यो यता यो चाहिँ पुल भयो, यो चाहिँ मोनोरेल छ, दुईवटा लेन छ, जाने र आउने। बवाल छ नि, आइरहन्छ गइरहन्छ। चढेर गएको थियौँ भने ट्रेन, अब ट्रेन चढ्न नपाए पनि ट्रेन जस्तै फर्स्ट एक्सपिरियन्स चाहिँ ल्याएको थिएँ हामीले अब मोनोरेलबाट। अनि सुरुमा मोनोरेल भन्ने पनि थाहा थिएन कि मलाई। ल त्यही हो, अब सामान किन्न जान्छु डाइरेक्ट, होइन? सामान किने कति दिन भइसक्यो। अस्ति मैले मिनी भ्लगमा कतिजनालाई चामल कति खान्छ हो तिमीहरू भनेर भनिरहेको थिएँ। अब सकिहाल्छ, चारजना बस्छौँ, अब कति महँगो पर्छ चामलकै, किनेर अब काममा गइन्छ, आयो खायो, चारजनाले चार पाँचजना हुन्छौँ, होइन? त्यस्तै त्यस्तै हुन्छ कि है, सकिहाल्छ नि सामान, होइन? अस्तिको भ्लगमा किन सामान त सकिवरी पनि फेरि पनि एक लट किनेर अहिले सकिएर, होइन? अनि आज त दाल भात आउनु खाएको थियो कि हामीले सामान सकिएर। अब आज चाहिँ सामान किनेर टक्क लाएर अब यो सामान पनि फेरि अर्को लट भइसक्छ, होइन? आज पनि भिडियो हाल्दा कति खान्छ हो तिमीहरू, खाइपियो हो भन्ने बेला छैन कि कतिजनाले त। ल सामान किन्न जान्छु डाइरेक्ट, त्यहाँबाट चाहिँ अब होस्टेल गएर केटाहरू काममा गएकोहरू सबैजना। मेरो चाहिँ दिउँसो 3-4 घन्टा म अलिकति फ्री नै हुन्छ कि, 6 बजेपछि मात्र हो कि मेरो काम। त्यही भएर टक्क लाएर अब म डाइरेक्ट डङ्की जान्छु आज। डङ्की गएर सामान किनेर अनि त्यहाँबाट चाहिँ म काममा जानुपर्ने हुन्छ। तर पहिला त्यहाँभन्दा अगाडि पहिला नेपाली पसल जान्छु, नेपाली पसलबाट चाहिँ सामान किन्छु म।